गुरुको परिवारको कुरा गरौँ, आमाको अवस्था, श्रीमतीको अवस्था, छोरीको र सानो बच्चाको अवस्था के छ अहिले उहाँहरूको परिवारमा चाहिँ?
उहाँको परिवारमा आमालाई चाहिँ अलिकति असन्चै छ।
हजुर
आमा अलिकति बिरामी नै हुनुहुन्छ, उहाँको यस्तो पातोमा समस्या छ।
हजुर
त्यो भएको कारणले गर्दा छोरी अनि त्यस पछाडि गएर मेरो त भाउजू, प्रकाश गुरुको बुढी भाउजू, अनि त्यसपछि गएर सानो छोरालाई स्वास्थ्य अवस्था राम्रै छ, ठिक छ।
हजुर, ठिक छ। जस्तो आमाले हिरासतमा भेट्दै गरिसकेपछि आएर 2-3 दिन खाना पनि खानु भएन, न्यास्रो मानिरहनु भयो भन्ने पनि थियो। अहिले चाहिँ के छ, उहाँले कतिको दुखेसो पोखिराख्नु भएको छ,
अब दुखेसो त पोख्नु भएको छ नि। अब एउटा यत्रो विश्वले चिनेर मानेको छोरालाई हाई गरेर सबैजना दिनमा आश्रममा आमा आउँदाखेरि 200-400 जना मान्छे आएर गुरु भनेर मान्ने छोरालाई आज हिरासतमा देख्दाखेरि त्यो कुन चाहिँ आमाको मन मान्छ र? तैपनि उहाँ अलिकति चिन्तितै हुनुहुन्छ।
के भनिरहनु भएको छ उहाँले?
अब आज पनि म त एकदम सँगै रहने।
तपाईँ पनि जान्नुहुन्छ। यो बिचमा चाहिँ तपाईँहरूको कुराकानी भएको छ कि भएको छैन पीडित परिवारहरूसँग, बच्चाहरूसँग?
पीडित परिवारसँग अस्ति हामी 9 दिनको दिन हिजो छाडी अस्ति बिहान गएर भेट्यौँ, पीडित परिवारलाई भेट्यौँ।
हजुर
पीडित परिवारलाई हेर्दाखेरि त्यहाँनिरको अब अवस्था देख्दा त्यो मन थामिसक्नु छैन। सानो अर्को बच्चालाई चाहिँ देख्न पाइएन, ठुली चाहिँ छोरीलाई देख्न पाइयो। 13 वर्षको छोरीलाई चाहिँ, 12-13 वर्षको छोरीलाई चाहिँ भेट्यो।
हजुर
भाइले क्रिया बसिराख्नु भएको रहेछ, उहाँको मृतकको भाइले। भनेदेखि परिवार अनि आफन्तहरू सबैजना हुनुहुँदो रहेछ, सबैजनालाई भेटेर र उहाँको साथमा सासु आमा पनि हुनुहुँदो रहेछ।
हजुर,
पूजाको सामग्रीबाट भन्दा पनि उहाँलाई सहयोग बढी आएको थियो। उहाँलाई चाहिँ सबैजनाले माया गरेर साथ सपोर्ट गरेर एउटाले 20 लाख 25 लाखसम्म दिएको रेकर्ड छ। अमेरिकामा भएको एकजना दाइले चाहिँ 20 लाख 25 लाख रुपियाँ सहयोग गर्नुभएको थियो गुरुलाई।
भनेको त्यो सामाजिक काममा खर्च गर्नुभयो कि उहाँले व्यक्तिगत रूपमा खर्च गर्नुभयो?
सामाजिक काममा त खर्च गर्नु नि, सामाजिक काममा खर्च गरेर त आज प्रकाश भुजेल भनेर चिनिया हो त, नत्र सामाजिक काममा नगरी भइदिए त काठमाडौँमा कति माता जागिर थिए, सबै यसै गरी चर्चामा आउनु पऱ्यो नि त, आउनु भएको छैन नि। किनकि उहाँले सामाजिक काम गर्नुभएको थियो। कसैले पनि एउटा दया धर्मले दिनुभएको छ भने तपाईँले 10,000 रुपियाँ पैसा दिनुभएको छ भने अर्को माग्नेलाई 5 थपेर 15 दिनुहुन्छ उहाँले। त्यसो गर्दै गर्दा जस्तो आएको थियो त्यस्तै गयो। अहिले यो सिचुएसनमा पैसा छैन प्रकाश भुजेलको,
नभएरै तपाईँहरूले चाहिँ
नभएरै भन्दा पनि तपाईँको हस्पिटलमा तिर्ने 5 लाख रुपियाँ पैसा 4जनासँग मागेर तिरे पहिलो दिन। अब के भन्दाखेरि लाज हुन्छ, अब कसलाई भन्ने ल भन्नुहोस्।
अवस्था पीडादायी छ तपाईँहरूको पनि, होइन?
एकदम अवस्था पीडादायी छ। अब अलिअलि उठ्ने पैसाहरू पनि थियो, त्यो उठ्ने पैसा पनि अहिलेको अवस्थामा नउठेको छ। दिने र लगेका मान्छेहरूले पनि अलिकति यो बेलामा नै पेलेर केही भन्दैन मलाई प्रकाश भुजेलले जस्तो सोचेको हो कि अब उहाँहरूसँग पनि नभएर हो कि पैसाको जस्तो चिज अलिकति दिएको ठाउँबाट पनि ठ्याक्क भनेको समयमा नआइराखेको अवस्था छ।
हजुर, थोरै गुरुको परिवारको कुरा गरौँ, आमाको अवस्था, श्रीमतीको अवस्था, छोरीको र सानो बच्चाको अवस्था के छ अहिले उहाँहरूको परिवारमा चाहिँ?
उहाँको परिवारमा आमालाई चाहिँ अलिकति असन्चै छ।
हजुर
आमा अलिकति बिरामी नै हुनुहुन्छ, उहाँको यस्तो पातोमा समस्या छ।
हजुर
त्यो भएको कारणले गर्दा छोरी अनि त्यस पछाडि गएर मेरो त भाउजू, प्रकाश गुरुको बुढी भाउजू, अनि त्यसपछि गएर सानो छोरालाई स्वास्थ्य अवस्था राम्रै छ, ठीक छ।
हजुर, ठिक छ। जस्तो आमाले हिरासतमा भेट्दै गरिसकेपछि आएर 2-3 दिन खाना पनि खानु भएन, न्यास्रो मानिरहनु भयो भन्ने पनि थियो। अहिले चाहिँ के छ, उहाँले कतिको दुखेसो पोखिराख्नु भएको छ,
अब दुखेसो त पोख्नु भएको छ नि। अब एउटा यत्रो विश्वले चिनेर मानेको छोरालाई हाई गरेर सबैजना दिनमा आश्रममा आमा आउँदाखेरि 200-400 जना मान्छे आएर गुरु भनेर मान्ने छोरालाई आज हिरासतमा देख्दाखेरि त्यो कुन चाहिँ आमाको मन मान्छ र? तैपनि उहाँ अलिकति चिन्तितै हुनुहुन्छ।
के भनिरहनु भएको छ उहाँले?
अब आज पनि म गुरुलाई भेटेँ बिहान, गुरुलाई भेटेर त्यहाँबाट फर्केर म मम्मी भठामा गएँ।
हजुर
मैले खाना उहीँ मम्मीले बनाउनु भयो, भाउजूहरू बाहिर हुनुहुँदो रहेछ आज, र मम्मीले खाना बनाइदिनु भयो।
हजुर हजुर,
खाना खाएर मम्मीसँग 1 घन्टा गन्थन गरेँ। गन्थन गर्दाखेरि अब यो कर्मको लेखाजोखा रहेछ, यो एकदम भावीले लेखेको लेखन्ता रहेछ मेरो छोराको। अहिले आएर यस्तो घटना घट्यो। मलाई घर जान पनि मन छैन, यहाँ बस्दा नि मनमा पोल्छ छोरा, मलाई त डाब हो।
जो अहिले टुहुरा हुनुभएको छ, बेसहारा हुनुभएको छ नि, उहाँहरूकोलाई चाहिँ के भनिरहनु भएको छ? अघि त अस्ति तपाईँले कुरा गर्दाखेरि त अब प्रकाश भुजेलको त सन्तान थपिए दुईजना भन्ने कुरा थियो, उहाँको आमाको चाहिँ कुरा के छ, श्रीमतीको चाहिँ के भन्नुभएको छ?
अब उहाँको आमाले जुन दिन यो परिषदमा भेट्नुभयो त्यो दिन भेटेको दिन, बाबु मेरा नाति नातिना दुईटा थिए, आज चारवटा भए, तिनीहरूलाई पनि हेर्नुपर्छ बाबु, अब उनीहरूको बाबुआमा भनेको नै तिमी नै हो बाबु, अबदेखिबाट तिमीले कहिले पनि सोच्दाखेरि दुईटा भनेर कहिले पनि नसोच्नु, चारवटा छन् भनेर सोच्नु, तिनवटा छोरी एउटा छोरा छ भनेर सोच्नु, मैले पनि त्यही सोचेको छु भन्नुभएको छ उहाँको।
गुरुले त्यही भन्नुभएको छ?
गुरुले पनि त्यही भन्नुभएको छ। गुरुले चाहिँ अब मेरो भवितव्य भयो, यो घटना हुन नपर्ने थियो, भयो, मलाई यस्तो अवस्थामा हुनु रहेछ, मलाई ती साना साना बालबच्चाको कतिखेर भेटौँ, ती बालबच्चालाई गएर चाहिँ एकचोटि अब मैले अबको बाबुआमा म तिमीहरूलाई चाहिँ बाबुआमाले दिने माया दिने आधार म दिन्छु भनेर सम्झाउँछु र त्यो पीडित पक्षबाट पुग्छु भन्ने एकदम आतुर हुनुहुन्छ गुरु।
निस्केपछि सिधै त्यहीँ जानुहुन्छ,
एकदम उहाँ पहिला नै उहीँ जानुहुन्छ कि। उहाँले भन्नुभएको छ कि म यहाँबाट निक्लिँदाखेरि मेरो बुढी भएको 70 वर्ष भएको आमा हुनुहुन्छ, मेरा स्वास्नी छोराछोरी छन्, पहिलाचोटि चाहिँ म निक्लेपछि पीडितको घरमा पुग्छु अनि त्यसपछि मात्र फर्केर आउँछु भन्नुभएको छ।
सँगै तपाईँ पनि जानुहुन्छ।
म त एकदम सँगै जाने।
यो बिचमा चाहिँ तपाईँहरूको कुराकानी भएको छ कि भएको छैन पीडित परिवारहरूसँग, बच्चाहरूसँग?
पीडित परिवारसँग अस्ति हामी 9 दिनको दिन, हिजो छाडी अस्ति बिहान गएर भेट्यौँ, पीडित परिवारलाई भेट्यौँ।
हजुर
पीडित परिवारलाई हेर्दाखेरि त्यहाँनिरको अब अवस्था देख्दा त्यो मन थामिसक्नु छैन। सानो अर्को बच्चालाई चाहिँ देख्न पाइएन, ठुली चाहिँ छोरीलाई देख्न पाइयो, 13 वर्षको छोरीलाई चाहिँ, 12-13 वर्षको छोरीलाई चाहिँ भेट्यो।
हजुर
भाइले क्रिया बसिराख्नु भएको रहेछ, उहाँको मृतकको भाइले। भनेदेखि परिवार अनि आफन्तहरू सबैजना हुनुहुँदो रहेछ, सबैजनालाई भेटेर र उहाँको साथमा सासु आमा पनि हुनुहुँदो रहेछ।
हजुर
त्यो ज्वाइँ छोरीको त्यस्तो भयो भनेपछि होला उहाँ अलिकति गम्भीर हुँदै जानुभएको छ। त्यो आमालाई अक्सिजन लाएर राखेको छ है, उहाँको अवस्था अलिकति क्रिटिकलै हुँदै आएको रहेछ। अनि त्यहाँबाट बोलायौँ हामीले गएर, त्यो आमालाई पनि बोलायौँ। बोलाउँदाखेरि मम्मी मम्मी भनेर भन्यौँ। उहाँको हेराइ अलिकति आनन्दले गर्नुभयो, त्यो आँखा साखा घुमाउनु भएन, एकदम गाह्रो भइराखेर होला। अनि कोठा पनि एकदम चिसो रहेछ कि त्यहाँ चाहिँ कोठा चिसो रहेछ, यहाँ चाहिँ हिटरहरू बालिदिनु अनि आमालाई चेकअप गर्न लानु भने भोलि काम सकेपछि पर्सि सासु आमा
आमा भन्नाले सासु आमा, सासु आमाको त विषय त 18 वर्ष पहिला हराएको जो कुवेतमा हुनुहुन्थ्यो, त्यसपछि आइसक्नु भएको हो र सामाजिक सञ्जालमा त हामीले त्यही देखिरहेका थियौँ।
यो मृतकको कुरा गरे यता एकदम मृतकको प्रतिको चाहिँ कुरा गरेको।
ए यतापट्टिको कुरा गरेको मैले।
अनि त्यस पछाडि उहाँकोलाई चाहिँ अहिले हस्पिटल लिएर जाने कुरा गरिरहेको छ, उहाँलाई लिएर जानुभयो होला सायद।
हजुर।
राम्रै कुरा गर्नुभएको छ। प्लस उहाँहरूलाई चाहिँ तपाईँहरूले साथ छोड्नु हुँदैन, तपाईँहरूको साथ हामी छोड्दैनौँ, हाम्रो साथ तपाईँहरूले पनि नछोडिदिनु होला भन्ने एउटा आभारी हुनुहुन्छ
त्यो गाउँलेहरूको प्रतिक्रिया चाहिँ के छ अहिले? अझै आक्रोशित हुनुहुन्छ कि उहाँहरू?
उहाँहरू। अब हामी जाँदाखेरि त आक्रोशित खासै हुनु भएन, जस्तै भए पनि अब यो घटना घटाउने परिवारप्रतिको जाँदा गाउँले, समाजले, उहाँहरूले गर्ने त्यहाँ परिवार गाउँले वरिपरि हुनुहुन्थ्यो, त्यो हुनेहरूले पनि कहाँनिर छ त फलानुको घर भन्दाखेरि त्यहाँनिर छ भनेर देखाइदिनु भयो।
के
र घरमा गयौँ, एउटा खुसीको कुरो के भने उहाँहरूले चाहिँ आफ्नै परिवार आएको जसरी हामीलाई सम्मान गरेर भित्र लिएर गएर राखेर गुनासो गर्नुभयो। हामी एकदम खुसी छौँ।
के गुनासो चाहिँ के पाउनु
त्यसमा चाहिँ गुनासो त्यही हो, अब हुने कुरा भइगयो, अब यसरी कसरी जाने, तपाईँको चाहिँ नि अब यो दिनपर्ने थोरै रकमहरू ढरोटीहरू राख्नुभयो कि राख्नु भएन, हामी डकुमेन्टहरू तयार पारेर अब हामी अगाडि बढ्छौँ। यो 13 दिनको 12-10 दिनको काम सकेपछि आइतबारबाट प्रोसेस गर्छौँ भन्ने अब त्यस्तै विषयमा छलफल
भनेको घटना उहाँहरू पनि अब अन्जानमै भयो, दुःखद भयो भन्नेमै हुनुहुन्छ होइन?
एकदम एकदम उहाँहरू अन्जानमा भएको घटना यो हुन नपर्ने थियो, भयो, भएका कुरा अब कोट्याएर हुने कुरा होइन भन्ने पक्षमा हुनुहुन्छ उहाँहरू।
प्रकाश भुजेलप्रतिको चाहिँ के छ उहाँहरूको धारणा?
उहाँहरूको प्रकाश गुरुप्रति पनि उहाँहरूको चाहिँ अब अहिलेसम्म त्यस्तो नराम्रो उहाँहरूले हामीलाई सुनिएको छैन, उहाँहरूले नराम्रो भन्नुभएको छैन।
हजुर
ठिक छ, अब गुरु निक्लिसकेपछि पनि गुरुले यो बच्चाको लागि पक्कै पनि केही गर्नुहुन्छ होला भन्ने एउटा आशा राख्नुभएको छ।
हजुर,
उहाँहरूले प्रकाश भुजेल गुरुले अवश्य गर्नुहुन्छ कि उहाँहरूलाई एउटा आशा चाहिँ छ कि भुजेल गुरु यति मात्र होइन, योभन्दा पनि बढी गर्नुहुन्छ भन्ने उहाँहरूलाई आशा छ। र हामीले पनि भन्यौँ गर्नु पनि हुन्छ।
गर्नुहुन्छ त?
र प्रकाश गुरुले भन्नु पनि भएको छ, मैले प्रत्येक दसैँमा चाहिँ ती बच्चालाई टिको लाउन पाऊँ भगवान् भन्नुभएको छ। यो कुरो पनि गरिदिउँ हामीले, होइन। उहाँहरूले गर्दाखेरि उनीहरू पनि अलिकति भावुकै हुनुभएको छ। उहाँहरू पनि गुरु आएपछि भेटेपछि अब केही सामान चिजहरूमा सहकार्य गरेर जाने भन्ने कुराहरू उहाँहरूको पनि राम्रै पोजिटिभ छ।
हजुर। भने त्यो सानी छोरीसँग चाहिँ के कुरा भयो, उहाँलाई चाहिँ कसरी मन थमथमाउनु भयो तपाईँहरूले?
उहाँ सानी छोरीसँग चाहिँ मैले बोलेँ, नाम सोधेँ, अनि त्यस पछाडि नाम भन्यो, नाम के भनेको थियो मैले कन्फ्युज भएँ, बिर्सेँ। अनि नाम सोधेँ नानीलाई, अनि त्यसपछि चिन्ता नगर, हुने कुरा भएर गयो, हामी छौँ भनेर भने, हुन्छ अङ्कल हस् भनेर भन्यो। त्यतिभन्दा बोलेन।
कन्डिसन ठिक छ जे होस् अहिले होइन?
जे अहिलेको कन्डिसन ठिक छ, राम्रै छ।
हुन्छ गुरु, धेरै धेरै धन्यवाद, जानकारी थुप्रै कुराको दिनुभयो। दर्शकलाई के भन्नुहुन्छ जसले तपाईँको वचन सुनिराख्नु भएको छ, प्रकाश भुजेल र तपाईँहरूप्रति तपाईँको मानव प्रकाश मानव सेवा आश्रम होइन, यो प्रति आस्था राखिदिराख्नु भएको छ।
हजुर
भवितव्य घटना अपूरणीय छ, सहमति भएको छ, त्यो सहमति मलम लगाउने माध्यम मात्रै न हो होइन, त्यो दुईजना बितेको मान्छेहरूलाई नफर्काउन सकिन्छ, त्यो दुईजना नानीहरूको जीवनमा बितेको वज्रपातलाई त त्यसले केही गर्नै सक्दैन नि त।
एकदम।
तथापि मान्छेहरूको सहानुभूति भवितव्य घटनालाई चाहिँ मिलेर जानुपर्छ भन्ने अवस्थाको कमेन्टहरू आइराख्दाखेरि चाहिँ तपाईँहरूलाई पनि अलिकति थोरै आत्मबल बढेको होला, के भन्नुहुन्छ उहाँहरूलाई?
सर्वप्रथम त प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रलाई माया गर्ने, साथ सपोर्ट गर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई दशमलव जोडी बिन्ती नमस्ते। तपाईँहरूको सबैजनाको कमेन्ट अनि तपाईँहरूले गरेका फोन मार्फत, म्यासेन्जर मार्फत गरेको साथ सपोर्ट हामीले अवश्य नै तपाईँहरूलाई हेरेको पनि छौँ, विचार गरेको पनि छौँ। तपाईँहरूको माया र साथ सपोर्ट भयो, केही चिजहरूमा साथ लिएर हामीसँग केही सहकार्य गरिदिनु भयो भनेदेखि अब निक्लिने दिनमा पनि प्रकाश गुरुलाई केही साथ सपोर्ट मिल्छ भन्ने आशा छ। तपाईँहरूले गर्नुहुन्छ भन्ने एउटा पूर्ण विश्वास पनि छ। र सबैजनाले राम्रो मात्र भन्छन् भन्ने पनि हुँदैन, नराम्रो भन्नेलाई पनि दशमलव जोडी बिन्ती। तपाईँहरूले नराम्रो लेख्दै गर्दा एकचोटि एक कदम अगाडि र एक कदम पछाडि सोचेर लेखिदिनको लागि मैले अनुरोध गरेँ। र प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रलाई माया गरेर, प्रकाश मानव सेवालाई आस्था गरेर तपाईँहरूले हामीलाई चौकीमा आएर दुई चारजनाले साथ सपोर्ट दिएर केही रकम पनि दिनुभएको छ भनेदेखि उहाँहरू एकजना दिदीले 1 लाख रुपियाँ दिनुभएको छ, उहाँलाई विशेष गरी धन्यवाद। एकजना दाईले 50,000 हालिदिनु भएको छ, उहाँलाई पनि विशेष गरी धन्यवाद। 10,000 घरमै आएर सहयोग गर्नुभएको छ, चारजनाले अहिलेसम्म सहयोग गर्नुभएको छ। प्रकाश गुरुलाई चाहिँ यो अप्ठ्यारो परेको अवस्थामा उहाँलाई चाहिँ कसरी हुन्छ यहाँबाट हामी पनि सहयोग गरेर उतारेर अगाडि बढ्छु भनेर चाहिँ उहाँहरूले साथ सपोर्ट गर्नुभएको छ। र त्यसै गरी कसैको सहयोगी मन हुने, कसैले अब प्रकाश गुरुप्रति र प्रकाश मानव सेवाप्रति एउटा आस्था राख्ने कोही हुनुहुन्छ भनेदेखि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। 9843 24 23 45 मा सम्पर्क गर्नुहुन्छ भनेदेखि यहाँ राखेका कुनै टेलिफोन नम्बरहरू पनि राखिदिनेछौँ हामी, त्यसमा पनि सम्पर्क गरेर तपाईँहरूले केही सहयोग गर्न चाहन्छु भनेर विदेशदेखिबाट फोन गर्नुभएको छ कि कतिले विदेशदेखिबाट फोन गरेर चाहिँ हामी प्रकाश गुरुलाई केही सहयोग गर्छु, केमा गर्ने भन्नुभएको छ। तपाईँहरूलाई यो भिडियो मार्फत म के भन्छु भने सहयोग गर्न मन इच्छा चाहना हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले चाहिँ यो प्रकाश मानव सेवाकै एउटा स्क्यान, एउटा खाता नम्बर र प्रकाश मानव सेवाको आधिकारिक मान्छे म स्वयं कृष्ण बस्नेत, अनि त्यस पछाडि गएर टेकबहादुर तामाङ, टेकबहादुर भुजेल र मित्रबहादुर भुजेल, हामी चारजना मध्येमा दुई तिनजनाको नम्बर पनि राखिदिन्छु, त्यसमा सम्पर्क गरेर सोध्न सक्नुहुन्छ गुरुको अवस्था र प्रकाश मानव सेवा। अबको भोलि 13 दिनको हामी एउटा यो आत्मशान्तिको लागि एउटा सानो पूजा लाउँछौँ भनेदेखि अब पर्सिबाट चाहिँ हामी केन्द्र खोल्ने जानकारी पनि गराउँदछु। तपाईँहरूलाई सेवा लिनको लागि प्रकाश भुजेल गुरु नहुँदै गर्दाखेरि पनि अब त्यहाँ चाहिँ बन्दै होला नहोला भन्ने छैन, तपाईँहरू आउनुहोस्, तपाईँको समस्याको समाधान म अवश्य गर्नेछु। नमस्ते, जय शम्भु, जय भोलेनाथ।